बाघ बाघ उठेको छन्। अब जनताले बुझ्ने कुरा हो नि यो त होइन। त्यही त हामी त अब भोट हाल्ने बेला त भएको छैन होइन। राजनीति भनेको त जसले सक्छ, कोही मान्छे एकजना पहिला फेल भइसकेपछि पछि अर्को नयाँ मान्छे आउँछ भने उसलाई चान्स दिएर हेर्ने हो कि त्यो मान्छे हो होइन। जनताको कुरा बुझेको छ उसले, प्र्याक्टिकल्ली जनताहरूको कुरा, हाम्रो जनताहरूको कुरा उसले बुझेको छ, सुनेको छ नि त।
खाउ भन्या मै छैन लैनु भैँसी पाल्याकै छ, खाउ भन्या मै छैन। दुख पड्या कोही छैन सुख भया संसारै आफ्नो, दुख पड्या कोही छैन, दुख पड्या कोही छैन।
हाम्रो कालिकोटमा त यसपालि बाघ बाघ उठेछ नि त, के छ विचार?
बाघ बाघ उठेको छन्। अब जनताले बुझ्ने कुरा हो नि यो त होइन।
जनता को हो त अब, हामीहरू त हो।
त्यही त हामी त अब भोट हाल्ने बेला त भएको छैन होइन। अब उहाँ त्यो ठाउँमा भएको भोट हाल्न मिल्ने मान्छेले गर्ने हो त, अब बुझ्नु पऱ्यो होइन।
होइन, तोकन के लाग्दा जस्तै अब प्रकाश न्यौपाने, हाम्रो प्रकाण्डजी अनि महेन्द्रबहादुर शाही सबजना उठ्या नि त, अनि कैखान दिँदा ठिक होला हौ?
तिमीले हामीले त अब समयअनुसार त नयाँ मान्छेलाई दिने हो नि अब हामीले होइन। हामीले त नयाँ प्रायः जसो अब हामी पनि अब नयाँ जेनेरेसन भएर होइन, नयाँलाई नै दिँदा ठिक हुन्छ नि, हुँदैन र? तिमीलाई के लाग्छ? नयाँलाई त बुझ्नु पऱ्यो त। अब नयाँ समयअनुसार त पुरानोहरूले त त्यति वर्ष 30-32 वर्ष त मजाले राजनीति गरेको, के अरे नेतृत्व गरेको राज्यको, उनीहरूले गर्न सकेनन्। अब नयाँहरूलाई त राजनीति भनेकै यस्तै हो कि होइन भन त। तिमीले हामीले त राजनीति भनेको त जसले सक्छ, कोही मान्छे एकजना पहिला फेल भइसकेपछि पछि अर्को नयाँ मान्छे आउँछ भने उसलाई चान्स दिएर हेर्ने हो कि। तिमीले हामीले त अब नयाँ मान्छे जो आउँछ उसलाई विचार गरेर एकचोटि बरु भएन भने राजनीति भनेकै त्यस्तै हो कि एक्लै सकेन भने पछि अर्को मान्छे आउने त हो नि, त्यस्तै होइन र? तिमीलाई के लाग्छ जस्तो?
नयाँ मान्छे भन्दा पनि अब काम गर्न सक्नु परेन, हाम्रो ठाउँमा विकास गर्न सक्छ जस्तो लाग्छ त नयाँ मान्छे आएपछि।
अब विचार भइसकेपछि ऊ मान्छेले कस्तो गर्दो रहेछ भने उसलाई चाखिसकेपछि त थाहा हुने होइन र। उसलाई अब कस्तो गरेछ, उसले उसको काम पछि के देखिन्छ त्यही अनुसार थाहा हुने होइन र। अब यो भयो भन्दैमा अब पुरानै मान्छेलाई, पहिलाकै मान्छेहरूलाई समर्थन गर्नुपर्छ भन्ने पनि छैन नि त।
चाख्दा चाख्दै त बाइको त मस्तै समय बाइको, अनि पहिला चाहिँ चाख्दैछन्, त्योमा मान्छे पनि कहाँदै चाख्न, त्यो जानु त्यो मेला जानु केही रोकिया नै, हाट जानु केही रोकिया नै, स्टेज चलाउने मान्छे बोक्दैछन्। अन्त क्या नयाँ मान्छे आएपछि क्या नि त अब?
नयाँ मान्छेको त त्यही अनुसार पढाइ लेखाइ पनि नयाँ अनुसार हुन्छ नि त। उनीहरूको पनि पढ्न पनि राम्रो पढेको मान्छे छ, बुझेको मान्छे छ, सबै परिवेशहरूलाई चाखेको मान्छे छ नि त। अब नयाँ मान्छेलाई चाहिँ दिँदा चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत विचार अनुसार चाहिँ नयाँ मान्छेलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत चाहिँ।
होइन, सिधा भन्दाखेरि प्रकाश न्यौपाने, महेन्द्रबहादुर शाही र खड्के नेपाली मध्ये कसलाई दिने त भोट?
हामी तिमी हामी भनेको त नयाँ जेनेरेसन हो, नयाँ अवस्था बुझेको, व्यवस्था बुझेको, सबै बुझेको मान्छे हो नि त। हामी त परिवर्तन चाहने मान्छे हो। राजनीतिमा नेतृत्व गर्ने मान्छे पनि परिवर्तनशील हुनुपर्छ कि। एउटा पेसालाई नै, त्यही राजनीतिलाई नै पेसा बनाएको मान्छे भन्दा पनि होइन, नयाँ मान्छेलाई चाहिँ हामीले समयअनुसार चाहिँ चाख्नुपर्छ कि। नयाँ मान्छेलाई चाहिँ सक्छ जस्तो मेरो व्यक्तिगत विचारअनुसार चाहिँ सक्छ जस्तो मलाई चाहिँ लाग्छ है, मेरो व्यक्तिगत विचारअनुसार चाहिँ।
अब सिधा कुरा चाहिँ भोट कसलाई दिने त ठ्याक्कै?
म युवा हो, म त अवश्य युवालाई नै दिन्छु नि, म त अफकोर्स नै युवालाई दिन्छु नि।
महेन्द्रबहादुर शाही पनि त युवै छ।
युवा होइन, डेट एक्सपायर भएको माल जस्तो हो कि त्यो त। डेट एक्सपायर भइसक्यो जसले चाहिँ अब कति वर्ष कति कार्यकाल उसले चाहिँ चलायो भन त, कति कार्यकाल चलायो साँच्चै उसले?
तिन चारवटा।
तिन चारवटा कार्यकालले चलाउने मान्छेले नसकेपछि त अझै पनि उसलाई हेर्नु भनेको त हामी पढे लेखेको मान्छेले सही के गलत के छुट्याउने नजानेको जस्तो भयो नि त अब त।
ठ्याक्कै नाम भन्दाखेरि कसलाई दिने त अब?
म त अफकोर्स नै म त के अरे प्रकाशलाई दिन्छु नि, म त प्रकाशलाई दिने हो नि, ढुक्क दिने।
प्रकाशलाई दिने हो।
त्यसमा त कुनै शङ्कै छैन नि, शङ्का लिने कुरो पनि भएन, शङ्का मान्ने कुरो पनि भएन त्यसमा त, होइन र?
प्रकाश न्यौपानेले जित्ला नि त?
जित्ला नि त अब मान्छेको कतिको चेतना बढेको छ भन्ने हो कि, मान्छेले कतिको परिवर्तन चाहिरहेको छ, मान्छेको कतिको नैतिक रूपमा र बौद्धिक रूपमा अघि बढेको छ भन्ने अनुसार हुन्छ नि त। बुद्धिले कति परिपक्व भएको छ, नैतिक रूपमा कति उनीहरूले नैतिकता पाएको छ होइन।
होइन, उम्मेदवारले नैतिकता पाएको कुरा हो कि भोटरले नैतिकता पाएको कुरा?
दुवैमा नैतिकता हुनुपर्ने कुरा हो त। भोटरले नैतिकता कसरी भन्दाखेरि समयअनुसार नयाँ मान्छेलाई चाख्नुपर्छ होइन, ज्ञान भएकोलाई हो। नेतृत्व गर्ने मान्छेले चाहिँ को नैतिकता चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्तो का समय छ त्यही अनुसार कसरी नेतृत्व गरेर अगाडि लैजाने भन्ने चाहिँ खाले चाहिँ हो कि त्यो चाहिँ।
प्रकाश न्यौपानेमा चाहिँ नैतिकता होला?
नैतिकता होला नहोला त अब उसको काम देखिसकेपछि हुने हो होइन र।
होइन, अब होइन, पहिला भोटरले आधार के छ त? अब भोटरले आधारमा त चाहिँ
भोटरलाई आधार भनेकै हामी युवा हो, उसले पनि उसको विचार अनुसार उसले दिएको बोली अनुसार जुन बोलीहरू बोलेर आउँछ नि उसले त्यही अनुसार त हो नि हामी त। अब हामीले नत्र उसको व्यक्तिगत कुराहरूलाई त कसरी जज गर्ने हो र? मान्छेको त व्यक्तिगत त अनेक कुरा हुन्छ नि, हुँदैन र?
14 जना मान्छे उम्मेदवार छन् अहिले कालीकोटमा।
14जना छ है।
14 जना, एकजनाले चाहिँ उम्मेदवारी फिर्ता लियो भन्ने कुरा मैले समाचारमा सुनेँ होइन, तर अरूले चाहिँ लिए कि लिएन त्यो थाहा भएन। स्वतन्त्र उम्मेदवारी र पार्टीको उम्मेदवारी गरी जम्मा 14 जना चाहिँ उम्मेदवारी छन्। भनेपछि एकजनाले फिर्ता लिएर भने 13 जना छन्, 10 देखि 12-13 जना चाहिँ उम्मेदवारी छन् होइन।
ल।
10 देखि 12-13 जनामा चाहिँ एकजना प्रकाश न्यौपाने मात्रै होइन कि युवा छ भनेर अरू पनि युवा उठ्याएन भनेपछि अरूलाई किन नदिने, प्रकाशलाई मात्रै किन दिने?
अरू युवा र ऊ युवामा हुनुमा फरक छ नि त।
कस्तो फरक छ? त्यो फरक छुट्याउनु पर्यो।
उसको बोल्ने तरिका हुन्छ होइन, उसले दिएको भाषण अनुसार हामीले त उसलाई जज गर्ने भनेको भाषण अनुसार त हो नि। अहिलेको सेरोफेरो अनुसार त पढेको मान्छे हो होइन, जनताको कुरा बुझेको छ उसले, प्र्याक्टिकल्ली जनताहरूको कुरा हाम्रो जनताहरूको कुरा उसले बुझेको छ, सुनेको छ नि त होइन। कसरी कसरी देशलाई अगाडि लिनुपर्छ, कसरी हाम्रो समाजलाई कसरी अगाडि बढाउनु पर्नेछ भन्ने जस्तो कुराहरूलाई थाहा छ जस्तो मलाई चाहिँ लाग्छ व्यक्तिगत विचार, मेरो व्यक्तिगत विचार अनुसार चाहिँ।
जिताउँदा राम्रो, पुराना मान्छेहरूलाई आउनुभन्दा नयाँ मान्छे आउनु नै राम्रो, किनभने अब पहिलाको मान्छेहरूको पनि त अवस्था हेरियो क्यारे होइन, बुझियो, अहिलेसम्म पनि सबै कुराहरू पनि गरियो पनि होइन।
त्यही हो नि यहाँ त।
अब हाम्रो ठाउँको अवस्था छ नि, अवस्थाको विकास गर्नको लागि त्यो अवस्था छ नि जुन हाम्रो ठाउँको भएको अवस्थाको विकास गर्नको लागि चाहिँ नयाँ मान्छे नै आउनुपर्छ भन्ने हो होइन, नयाँ मान्छे आउनुपर्छ भन्ने हो। तर नयाँ मान्छेले आएर चाहिँ त्यो ठाउँमा चाहिँ कतिको पाएक पर्ने काम गर्न सक्छ भन्ने कुरा पनि त हो नि त।
त्यो एकदम हो नि त्यो।
के सक्ला त?
हामीले विचार गर्नुपर्छ। राजनीति भनेकै हो कि एकजना फेल हुन्छ भने अर्कोलाई चाख्नु हाम्रो के अरे राजनीतिमा हुने त्यो प्रोसेसै त्यही हो क्या त्यो।
होइन, जस्तै अब अहिले हामीले एकजना मान्छेलाई चाख्यौँ, अर्कोपट्टि अर्कोजना मान्छेलाई चाख्यौँ, अर्कोचोटि अर्को मान्छेलाई चाख्यौँ भने चाख्दा चाख्दै हाम्रो त 50-60 वर्ष त गइहाल्छ। कति चाख्ने त, कति चाख्ने?
त्यही त हो नि त्यो।
त्यो
हामीले त कति कार्यकाल महेन्द्रबहादुर शाहीलाई मात्र चाखेको छ हेर न सांसदको रूपमा त।
जस्तै अहिले भएको मान्छेले चाहिँ के गर्छ, महेन्द्रबहादुर शाहीकै कुरा पो रिपिट आउने हो कि?
त्यो त जनताले हामी जनताहरूले दिने कुरा हो त, त्यो त परिमाण स्वरूप दिने कुरा त हो नि त्यो त होइन। समय त धेरै माथि गइसक्यो नि त अब त। हामी यही अनुसार यही अवस्था अनुसार बढ्दै गयो, हामीले कतिपय कुराहरू जानेको हुनसक्छ होइन, कतिपय ठाउँमा कतिपय मान्छे यति कुराहरूकोमा के अरे सुविधाहरू पनि पाएको छैन नि त। असुविधा भएको ठाउँमा हामीले उहाँहरूलाई भनेर हुन्छ कि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि त्यही अनुसार हामीले एउटा नागरिक भएर हाम्रो सक्ने योगदान पुऱ्याएर चाहिँ हामीले चाहिँ त्यही अनुसार उसलाई सपोर्ट गर्नुपर्छ कि। हामी युवा भएर चाहिँ होइन, तिमी हामीले नि जे होइन युवा भएर युवालाई सपोर्ट गरेन भने होइन त, युवा भएर तिमी हामी युवाले युवालाई पनि सपोर्ट गरेन भने त त्यसको मजै आएन नि।
मैले भनेको क्वेसन कहाँनिर हो भन्दाखेरि चाहिँ मैले भने चाहिँ युवा भएर युवालाई सपोर्ट गर्ने, युवा प्रकाश न्यौपाने मात्रै छैनन्, अरू पनि छन्, र प्रकाश न्यौपाने मात्रै किन?
प्रकाश न्यौपानेको त उसको शिक्षा दीक्षा पनि त्यही अनुसार भयो नि त, बोल्ने तरिका हुन्छ, राम्रो मान्छेको सङ्गत पनि उसको त्यही अनुसार छ नि त। उसको सङ्गत भन्नाले उसले बुझेको छ कि उसले गहिरिएर जनता हामी जनताहरूको उहाँको त्यो ठाउँको ऊ जुन ठाउँमा निर्वाचित हुँदैछ नि त्यो ठाउँको जनताहरूको सबैको कुरा उसले बुझाएको छ कि उसले। अस्ति भर्खर तिमीले आफै थाहा पाएनौ, एक महिना लगाएर हाम्रो कालिकोट जिल्ला पुरै भिजिट गरेको थियो। पुगेन भन त, भिडियो आफै हाल्दा थियो नि, हालेको थियो नि त्यसले, हाल्दा थियो त।
पार्टीगत आधारमा भोट दिने कि हामीले व्यक्तिगत आधारमा दिने?
अब त उसको विचार अनुसार दिने हो हामीले त, उसको भिजन अनुसार दिने हो।
अनि पार्टीगत आधारमा दिने कि व्यक्तिगत आधारमा दिने? क्वेसन त्यहाँनिर।
कस्तो हुन्छ मान्छे कस्तो छ भन्ने हो कि पार्टीगत भन्ने।
जस्तै हामीले
अब पार्टीगत अब त जानुपर्छ त, जस्तो पनि व्यक्तिलाई पार्टीमा हालेर त्यस्तो भएको त हो नि। व्यक्ति पार्टीमा गएर त पार्टीगत कि व्यक्तिगत भन्नुभन्दा कुन कस्तो व्यक्ति कस्तो पार्टीमा गयो भन्ने हो कि त्यहाँ त होइन। ऊ राम्रो मान्छे छ भने राम्रो पार्टीमा गयो भने त ऊ यत्तिकै राम्रो भइहाल्यो नि। उसको राम्रो विचार राम्रो हुनु पऱ्यो, काम गर्नु उसको भिजन हुनु पऱ्यो, त्यो ठाउँमा त्यही अनुसार उसले विकास पनि गर्न सक्नु पऱ्यो त।
के प्रकाश न्यौपानेको चाहिँ भिजन देखिएको छ त?
भिजन त उसले अब हामीले भिजन भनेको कसरी हेर्ने भन्ने हो कि अहिले उसको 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 भिजन हामीले हेर्ने कसरी हो भन्दाखेरि उसले दिएको जस्तो अभिव्यक्तिहरू दिन्छ नि, उसले जस्तो जसरी बोल्छ नि उसले, त्यही अनुसार हामीले जज गर्ने त नि हो नि त। अब हामीले त कसरी जज गर्नु भन त, नत्र उसको पढाइ अनुसार, उसले बाहिर बोल्ने तरिका अनुसार हामीले त्यही अनुसार जज गर्ने त नि उसलाई त। कसरी गर्नु नत्र जज?
भनेपछि के यसपालि प्रकाश न्यौपानेलाई नै जिताउँ?
यसपालि घन्टीलाई जिताउनु जसरी पनि।
ल त्यसो भए चाहिँ अब चुनाव पनि नजिकै नै लागेको, एकचोटि भोट मागौँ नि त घन्टीको लागि, प्रकाश न्यौपानेको लागि।
हामीले बुझ्नुपर्छ कि परिवर्तन सब
होइन, हाम्रो ठाउँका मान्छेलाई के बुझाइदिनु पर्यो भने प्रकाश न्यौपानेलाई चाहिँ किन भोट हाल्ने,
हाम्रो ठाउँ पछि पर्नुको कारणै यो कि।
किन भोट हाल्ने? त्यही त कारण त चाहियो त।
त्यही त हाम्रो हाम्रो ठाउँमा कस्तो छ भन्दा हामी आफ्नै ठाउँमा त्यत्रो घर जग्गा भएर होइन, यस्तो काठमाडौँमा यस्तो होमिलिनु परेको छ, अरूको घरमा बस्नु परेको छ होइन, यस्तो अर्को घरमा बस्नु परेको छ।
प्रकाश न्यौपानेलाई किन भोट हाल्ने?
हाम्रो ठाउँमा त्यस्तो खालको वातावरण हुँदाहुँदै यस्तो काठमाडौँ होइन, जतिसुकै काठमाडौँ सुन्दर भने पनि त काठमाडौँमा धुवा धुलो कम छ भन त, कम त छ। हाम्रो त्यस्तो त्यस्तो सुविधाहरू छोडेर यस्तो अरूको ठाउँमा आएर गुलामी जस्तै त हो नि यो त होइन। हामीले आफ्नो सुविधा त्यागेर यहाँ आएको त, सुविधा नभएर आएको हामी होइन। बालेनले अस्ति भन्थ्यो त के अरे, जनकपुर कुन कसको राजधानी थियो,
त्यो थाहा छैन यार।
कति नम्बरको कतिको राजधानी भन्थ्यो होइन, त्यति नम्बरको राजधानी क्या काठमाडौँमा अधिकार माग्न जाने होइन अरे कि, घुम्न जाने हो भने त के। हाम्रो ठाउँ घुम्नलाई कम राम्रो छ होइन, सेवा सुविधा हामीलाई त्यही राम्रो भइदियो भने त बाटोघाटो यातायात व्यवसाय जस्तो कुराहरूमा हामीलाई सजिलो हुने भयो त हामीलाई काठमाडौँ आउन जरुरी छैन नि। त्यस्तो कुराहरूलाई अघि बढाउनलाई उस मेरो विचारअनुसार चाहिँ उसले चाहिँ गरिसक्छ जस्तो लागेर यस्तो यस्तो कुराहरूलाई चाहिँ अघि बढाउन सक्छ जस्तो लागेर चाहिँ मलाई चाहिँ त्यो मान्छेलाई चाहिँ भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो व्यक्तिगत विचार है, फेरि सबैले बुझ्नुपर्छ कि होइन, हामी एकजनाको मात्र स्वार्थ पुरा गरेर पनि त भएन नि। राजनीति भनेकै त्यही हो कि नेतृत्व भनेको नेतृत्व गर्दाखेरि एकजनालाई मात्र फाइदा हुने काम गरेर त भएन त होइन। जनताकै पैसा, हामी जनताकै पैसाहरूले पालेको त नि त्यो मान्छेलाई त। वडा अध्यक्ष भए पनि, सचिव भए पनि, मेयर भए पनि, संसदै भए पनि जुन सरकारी कार्यको लागि माथि गएको हुन्छ, लिडिङको लागि माथि गएको हुन्छ, त्यो मान्छे हामीले पालेको मान्छे हुन्छ नि त। त्यो मान्छे गइसकेपछि त्यसलाई सही तरिकाले नेतृत्व गर्न सक्नुपर्छ कि त्यसरी उसले सक्छ जस्तो लाग्छ होइन, यस्तो यस्तो कुराहरूलाई चाहिँ अघि बढाउन सक्छ जस्तो लाग्छ। त्यसैले चाहिँ त्यो मान्छेलाई भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो त समयले खोजेको परिवर्तन हो कि समयको माग अनुसारको परिवर्तन हो। त्यसैले युवाहरूलाई, हामी युवा भएर चाहिँ हामीलाई चाहिँ उसलाई चाख्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यसो भने भोट केमा?
ओन्ली घन्टी, घन्टीमा मात्रै यसपालि घन्टीलाई विचार गर्नुपर्छ।
घन्टीमा।
अब मैले होइन आजसम्म यति धेरै हामी जति यताउता हिँड्दाखेरि यतिजनासँग कुराहरू गऱ्यो होइन, ठुलो अब भनौँ न अब यस्तो यस्तो राजनैतिक कुराहरूको कुरा भनेकै अब 20 वर्षभन्दा तलको मान्छेहरूसँग हत्तपत्त हुँदैन होइन। 20 वर्षदेखिको 25 वर्षसम्मको युवाहरूको पनि विचारै छ कि यसपालि घन्टीलाई बुझ्नुपर्छ जस्तो छ होइन। 25 वर्षभन्दा माथिको अलिकति बुझेको, अलिकति कुरा अलिकति माथिल्लो पाएको मान्छेहरूले चाहिँ कस्तो छ भन्दा बुढाहरूलाई पहिलाको मान्छेहरूलाई यति धेरै चाखियो होइन, अब नयाँलाई चाख्नुपर्छ भन्ने खालको छ नि त। नयाँहरूलाई एकचोटि हेर्नुपर्छ, उनीहरूले सकेन भने चाहिँ अरूहरूलाई दिनुपर्छ भन्ने खालको छ नि त।
त्यसैले पनि सबैले हामीले नयाँहरूलाई विचार गर्नुपर्छ जस्तो लाग्छ। तिम्रो समर्थन चाहिँ के छ यसपालि साँच्चै चुनावमा?
म त के छु भने नयाँ मान्छे आओस्, राम्रो मान्छे आओस् होइन, हाम्रो नआओस् राम्रो आओस् होइन। हाम्रो कालिकोट अथवा कर्णाली कति पछाडि छ भने अहिलेसम्म पनि कालिकोट भन्ने जिल्लाको हो भन्ने काठमाडौँको मान्छेले चिन्दैन। भनेपछि हरेक ठाउँका मान्छेले हाम्रो कालिकोटको आफ्नो ठाउँको समस्या ल्याएर काठमाडौँमा आउँछन्, तर कालिकोटको मान्छेले आउन पाएको छैन, आउन सकेको छैन। किन सकेको छैन भनेपछि हाम्रो कालिकोटको मान्छेले काठमाडौँ झरेर, काठमाडौँ झर्नको लागि एकजनाको आउनलाई 10,000 रुपियाँ खर्च हुन्छ।
अनि जस्तो नि लाग्छ
अनि 10,000 रुपियाँ तिरेर चाहिँ आफ्नो काठमाडौँमा माग राख्नको लागि काठमाडौँ आउने हो, आउने त।
अनि
भनेपछि त्यो 10,000 तिरेर काठमाडौँमा माग राख्न मात्रै आउने त हाम्रो ठाउँलाई त गाह्रो होला। भनेपछि त्यही हाम्रो ठाउँका मान्छेले राख्नुपर्ने माग चाहिँ राखोस् भनेर पठाउने चाहिँ एउटा के हो, प्रतिनिधि चाहिँ कालिकोटबाट सांसद पठाउने हो। भनेपछि अहिलेसम्मको जति सांसद आए त्यो सांसदले चाहिँ एकचोटि पनि मेरो कालिकोटमा चाहिँ यो समस्या छ, सरकारले किन ध्यान आकर्षण भएन भनेर एकचोटि पनि भनेन। किनभने सांसदले आफ्नो पैसाले लगेर खर्च गर्ने त होइन, होइन? तर त्यो आएको मान्छेले चाहिँ हाम्रो कालिकोट र कर्णालीमा कालिकोटमा चाहिँ के समस्या छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा संसद भवनभित्र गुन्जिन पर्यो। त्यो गुन्जिने मान्छे चाहियो, अथवा त्यो उमेरले म्याटर भएन होइन, कुन उमेरकोले म्याटर गर्छ भन्ने कुरा पनि भएन होइन, युवाले पनि गरोस् बुढोले पनि गरोस् होइन।
हो नि।
राजनीति भनेको रोलक्रम र उमेरले गरिने कुरा होइन, नीति थिति र संस्कृति अनुसार आफूले त्यो ठाउँ अनुसारको गर्ने हो।
सिस्टममा जाने हो।
तर अझै पनि के हो कुरा भन्दाखेरि युवा हो भनेर म चाहिँ घन्टीमा भोट हाल भन्दिनँ, किनभने अब युवाले मात्रै काम गर्छ भन्ने पनि हुँदैन होइन। अब युवै हेर्ने हो भने भारतको नरेन्द्र मोदी पनि युवा होइन, होइन, अमेरिकाको डोनाल्ड ट्रम्प पनि युवा होइन, होइन। अनि धेरै मान्छे त्यो विकसित राष्ट्रको नेता पनि युवा छैन, तर पनि विकसित छ। किन भन्दाखेरि उनीहरूको भिजन चाहिँ क्लियर छ नि त होइन, म यो भयो भने चाहिँ योसम्म गर्न सक्छु भन्ने छ। त्यसैले चाहिँ युवा हो भोट हाल घन्टीमा मैले भन्दिनँ, मात्र के हो भन्दाखेरि चाहिँ अहिले आएको नयाँ शक्ति र नयाँ पार्टीमा चाहिँ केही न केही जोस जागर चाहिँ छ, जोस जागर चाहिँ छ।
त्यही भन्न खोजेको त्यही हो एकदम।
त्यो जोस जागरलाई चाहिँ अहिले मर्न नदिनको लागि चाहिँ केही हदसम्म जगेर्ना गरेर चाहिँ मान्छे छानेर यहाँ हाल भन्ने पनि हामीहरूको अधिकार हुँदैन, किनभने आफ्नो मतदान मत अधिकार हो, यहाँ हाल भनेर भन्दैन। तर राम्रो मान्छे र हाम्रो कर्णालीका कुरा यहाँ संसद भवनसम्म अथवा कालिकोटका कुरा चाहिँ संसद भवनसम्म पुगाउने मान्छे चाहियो होइन। त्यो कालिकोटमा भएका सानाभन्दा साना समस्याहरू पनि समाधान गर्नको लागि चाहिँ हामीले अरूलाई गुहार्न नपरोस्, त्यो भएको प्रतिनिधिले नै संसदमा पुगाओस्, त्यो मान्छेलाई चाहिँ भोट हालौँ भन्न चाहन्छु। मेरो चाहिँ समर्थन त्यहाँ छ।
त्यही हो, एकदम त्यही हो, एकदम त्यही हो होइन। भन्नु त त्यही त हो त्यो त होइन।
एकदम। ल।
हामीले यही बुझ्नुपर्छ कि होइन, राम्रोलाई हालेपछि सबैलाई राम्रो गर्ने भयो, हाम्रोलाई हालेपछि हाम्रो मात्र सब राम्रो गर्ने, हाम्रोको लागि मात्र राम्रो गर्ने भयो कि।
आफ्नो।
राजनीति भनेको त नेतृत्व भनेको त सबैको राम्रोलाई गर्ने मान्छे चाहिन्छ कि त। त्यसैले मेरो भनाइ पनि त्यही हो होइन। त्यसैले समयअनुसार चाहिँ पुरानोहरूले हत्तपत्तै गरेको सकेको छैन होइन। अहिले घन्टीमा त अब झुक्केर बालेन शाह नै प्रधानमन्त्री भइदिनु भयो भने त होइन, उही पार्टीको मान्छे घन्टीकै मान्छे माथि पुगेर गरेको छ भने त उनीहरूले त्यही अनुसार हाम्रो जिल्लाको उनले प्रकाशले राम्रोसँग कुरा उठाइदिन सक्यो भने, हाम्रो कुराहरू मागहरू संसदमा पुर्याइदिन सक्यो भने त मागको सम्बोधन अवश्य हुन्छ। त्यसरी प्रकाशले उसको पढेको पनि छ, जानेको पनि छ, त्यो चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए यसपालि।